16का दिन सम्पन्न भएको कुरा यहाँहरू सबैलाई अवगत नै छ। साथै संस्थाको वर्तमान कार्य समितिको कार्यवाह सचिवको हैसियतले 29 जुलाई 2016 देखि आजसम्मको संस्थाको साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभापति महोदय, 12 अगस्त 2016 का दिन नवनिर्वाचित अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको प्रथम बैठकले नयाँ कार्य समिति बीच आपसी परिचय आदान प्रदान गर्दै साधारण सभा भव्यताका साथ सम्पन्न भएको समीक्षा गरिएको थियो। सोही बैठकमा रिक्त रहेको पदहरू पदपूर्ति गरिएको थियो, जसमा समालोचक श्री द्रोण बस्नेतज्यू, प्रमुख सल्लाहकारमा शिव खड्काज्यू, सल्लाहकार सदस्यज्यूहरू श्री विजय विक्रम बस्नेत, भीम ताराङ मगर, विष्णु प्रसाद गौतमलाई मनोनित गर्दै निर्वाचित कार्यसमितिका सदस्यहरूको नामावली कतार स्थित नेपाली दूतावासमा नवीकरण गराउँदै परिचयात्मक कार्यक्रम गरिएको थियो। यस संस्थामा आएका पत्रहरूको प्रकृति हेरी सक्दो सहयोग गर्ने निर्णय गरिएको थियो। सभापति महोदय, 29 सेप्टेम्बर 2016 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको दोस्रो मासिक बैठकले रोजगारीको सिलसिलामा कतार आएर अलपत्र परेका दुई गुल्मेली लगायत 10 जना नेपाली पीडितहरूसँग भेटघाट गरी उनीहरूको दयनीय अवस्था, खाना बस्नको लागि बस्नको समस्यादेखि खाद्यान्न वितरण गरिएको थियो। साथै खोटाङ सेवा समाजलाई एम्बुलेन्स सञ्चालनको लागि आर्थिक सहयोग समेत गरिएको थियो। त्यसै गरी हिन्दूहरूको महान चाड बडा दसैँको अवसरमा हरेक वर्ष मनाउँदै आइरहेको दसैँ मिलन कार्यक्रम आयोजना गर्ने निर्णय गरिएको थियो। यसै गरी 13 सेप्टेम्बर 2016 दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको आकस्मिक बैठकले गुल्मी ठुलो लुम्पेनका दिलबहादुर पुरानी मगरको रोजगारीका सिलसिलामा कतार आई श्रम गर्ने क्रममा निधन भएपछि निजका बाल बच्चाहरूको शिक्षाका लागि समाजले अक्षय कोष स्थापना गर्ने निर्णय गरेको थियो। साथै गुल्मी तुराङ निवासी ब्लड क्यान्सर पीडित अनमोल थापालाई गुल्मी सेवा समाज कतारको पहलमा आन्तरिक रूपमा आर्थिक सङ्कलन गरी सहयोग गर्ने निर्णय गरियो। त्यस्तै सोही बैठकमा समाजका सचिव केशव पौडेल बिदामा नेपाल जानु लाग्नु भएकोले उहाँको कार्यभार सहसचिव मेहरसिंह परियारलाई हस्तान्तरण गरिएको थियो। 23 सेप्टेम्बर 2016 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा पुनः बसेको आकस्मिक बैठकले समाजका आर्थिक कार्ययोजनाहरू तथा नीति नियमको तालिका बनाई सोही अनुरूप कार्य समितिका पदाधिकारीहरूलाई कार्य विभाजन एवं जिम्मेवारी सुम्पिएको थियो। साथै सोही बैठकमा समाजले हरेक वर्ष मनाउँदै आएको हिन्दूहरूको महान पर्व विजयदशमीको आन्तरिक रूपमा मनाउने निर्णय गरिएको थियो। यसै गरी 14 अक्टोबर 2016 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको तेस्रो मासिक बैठकले अक्टोबर 7 तारिकका दिन आन्तरिक रूपमा सम्पन्न भएको मिलन तथा दसैँ भैलो कार्यक्रमको समीक्षा गरिएको थियो। त्यस्तै समाजको 29 जुलाई 2016 सम्पन्न छैटौँ साधारण सभाबाट रिक्त रहँदै आएको विभिन्न पदहरू निम्नअनुसार पूर्ति गरिएको थियो। क्षेत्रीय संयोजक क्षेत्र नम्बर 1 लोकबहादुर सुनार, क्षेत्रीय संयोजक क्षेत्र नम्बर 2 मिन प्रसाद पोखरेल, क्षेत्रीय संयोजक क्षेत्र नम्बर 3 देव लम्साल, खेलकुद संयोजक वीरबल गुरुङ, सांस्कृतिक संयोजक सुरभ ऋषि, सदस्य हरि अर्याल। त्यसै गरी सोही बैठकमा तेह्रथुम सेवा समाजको लागि पठाएको अपिल पत्रलाई संस्थाको नियमअनुसार संस्थागत आर्थिक सहयोग गर्ने निर्णय गर्दै गुल्मी पौधी अमराई गाविस 8 निवासी उमे दमाईको छोरा जङ्गबहादुर दमाईको मृगौला तथा मुटु रोगबाट पीडित भई उपचारको लागि सहयोग गरिदिनका लागि गरेको अपिललाई संस्थाले पहल गरी सक्दो आर्थिक सहयोग गर्ने निर्णय गरियो। साथै हिन्दूहरूको दोस्रो महान पर्व शुभ दीपावलीको अवसरमा समाजले हरेक वर्ष मनाउँदै आएको शुभ दीपावली तथा देउसी भैलो कार्यक्रम यस वर्ष पनि मनाउने निर्णय गरी सोही कार्यक्रमका लागि संस्थाका प्रथम उपाध्यक्ष श्री झविन्द्र आचार्यज्यूलाई कार्यक्रम संयोजक बनाई उक्त शुभ दीपावली तथा देउसी भैलो कार्यक्रमको लागि कलाकार व्यवस्थापनको लागि मित्र व्यवस्थालाई जिम्मा दिँदै विभिन्न कार्यक्रमहरू विभाजन गरिएको थियो। 4 नोभेम्बर 2016 दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको चौथो मासिक बैठकले अक्टोबर 28 तारिकका दिन सम्पन्न शुभ दीपावली तथा देउसी भैली कार्यक्रमको समीक्षा गर्दै रोजगारीको सिलसिलामा कतार रहनुभएका गुल्मेली कलाकारहरूलाई एकबद्धता गर्दै अभिप्रायले सम्पूर्ण गुल्मेली कलाकारहरूलाई उपस्थित गराई संस्थाको मातहतमा सांस्कृतिक विभाग गठन गरी सुरज विजीको संयोजकत्वमा 9 सदस्यीय समिति गठन गरियो। साथै नोभेम्बर 28 तारिकका दिन व्यक्तित्व विकास तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्ने निर्णय गरियो। सोही बैठकले इलाम सेवा समाज कतारका सहयोगका लागि गरेको अपिल पत्रमा संस्थाको नियमअनुसार संस्थागत आर्थिक सहयोग गरिएको थियो। त्यस्तै गुल्मी जिल्लाको ग्रामीण भेग स्वास्थ्य सेवा दिन अभिप्रायले डिसेम्बर महिनाको पहिलो हप्ता समाजको पहलमा एम्बुलेन्स सञ्चालन अभियानको घोषणा गरिएको थियो। 18 नोभेम्बर 2016 दिन व्यक्तित्व विकास तथा परीक्षण भनी संस्था सञ्चालन तथा व्यक्तित्व विकास सम्बन्धी परीक्षण दिएको थियो। सोही कार्यक्रममा गुल्मेली कलाकारहरूसँग अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। यसै गरी सोही अवसरमा संस्थाका अध्यक्ष केही समयका लागि नेपाल बिदा जानुभएकोले उहाँको कार्यभार समाजका प्रथम उपाध्यक्ष श्री झविन्द्र आचार्यज्यूलाई हस्तान्तरण गरिएको थियो। 2 डिसेम्बर 2016 दिन संस्थाका प्रथम उपाध्यक्ष श्री झविन्द्र आचार्यज्यूको अध्यक्षतामा बसेको आकस्मिक बैठकले गुल्मी पुर्कोट दह सुत्केरी आमाको निधनपछि बिचल्लीमा परेका परिवारलाई समाजले सक्दो आर्थिक सहयोग गर्ने निर्णय गरेको थियो। साथै सोही बैठकमा गुल्मी सेवा समाज कतारको पहलमा जिल्लाका ग्रामीण भेगमा स्वास्थ्य सेवाका लागि सुरु गर्न लागि एम्बुलेन्स सञ्चालन अभियान घोषणाका लागि पूर्व निर्णय अनुसार डिसेम्बर 9 तारिकका दिन तय गरिए तापनि विशेष कारणवश डिसेम्बर 16 तारिकका दिन घोषणा गर्ने निर्णय गरिएको थियो। 9 डिसेम्बर 2016 दिन संस्थाका प्रथम उपाध्यक्ष श्री झविन्द्र आचार्यज्यूको अध्यक्षतामा बसेको पाँचौं मासिक बैठकले गुल्मी पुर्कोट दह सुत्केरी आमाको निधनपछि आमाको काज क्रिया गर्नको लागि छोरा तथा अन्य कोही नभएको कारणले 11-12 वर्षीय छोरीहरूको काज क्रिया गरिएको अवस्थामा निजहरूलाई आर्थिक समस्या परेको हुँदा उनीहरूको शिक्षाका लागि संस्थाले आर्थिक सहयोग गर्ने निर्णय गरेको थियो। साथै सोही बैठकमा गुल्मी सेवा समाजले हरेक वर्ष आयोजना गर्दै आएको गुल्मेली मिलन तथा वनभोज कार्यक्रम अनुकूल समय मिलाई फेब्रुअरी महिनामा आयोजना गर्ने निर्णय गरेको थियो। त्यसै गरी रोजगारीको सिलसिलामा कतार 3 महिनादेखि अलपत्र परेका 2 गुल्मेली सहित 10 जना नेपाली पीडितहरूलाई गुल्मी सेवा समाजको विशेष पहल र नेपाली राजदूतवासको सहयोगमा समाजका प्रथम उपाध्यक्ष श्री झविन्द्र आचार्य तथा सल्लाहकार विजय विक्रम बस्नेतको निरन्तर प्रयासमा स्वदेश फिर्ताका लागि हवाई टिकट उपलब्ध गराउँदै 16 तारिकका दिन 10 जना पीडितहरूलाई स्वदेश फर्काइएको थियो। 11 डिसेम्बर 2016 दिन संस्थाका प्रथम उपाध्यक्ष श्री झविन्द्र आचार्यजीको अध्यक्षतामा बसेको आकस्मिक बैठकले समाजका अध्यक्ष श्री बुद्ध पाण्डेको आफ्नो नेपालको छोटो विदाई सकाएर पुनः कर्मभूमि कतार आइपुग्नु भएको हुँदा उहाँको अनुपस्थितिमा प्रथम उपाध्यक्ष श्री झविन्द्र आचार्यले सम्हाल्दै आउनुभएको संस्थाको कार्यभार अध्यक्षज्यूलाई हस्तान्तरण गरिएको थियो। 16 डिसेम्बर 2016 दिन दोहा स्थित नेपाली आँगन रेस्टुरेन्ट सभा हलमा एक कार्यक्रमको आयोजना गरी गुल्मी सेवा समाज कतारको पहल गर्दै जिल्लाका ग्रामीण भेगमा स्वास्थ्य सेवाको लागि एम्बुलेन्स सञ्चालन अभियान घोषणा गरिएको थियो। साथै 22 डिसेम्बर 2016 दिन संस्थाका सहसचिव कतारको बसाइलाई बिट मार्दै रोजगारीको सिलसिलामा पुनः अर्को देश पोल्यान्ड प्रस्थान गर्न लाग्नु भएकोले उहाँलाई एक कार्यक्रममा बीच ससम्मान विदाई गरिएको थियो। 13 जनवरी 2017 दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको छैटौं मासिक बैठकले गुल्मी सेवा समाज कतारको विशेष पहलमा जिल्लाका ग्रामीण भेगमा स्वास्थ्य सेवा तथा प्रभावकारी थप प्रभावकारी बनाउनका लागि एम्बुलेन्स सञ्चालन गर्न लागि र उक्त एम्बुलेन्स सञ्चालन अभियानमा आर्थिक सहयोग सङ्कलनका लागि कतार स्थित विभिन्न सामाजिक संस्था, वैचारिक संस्था, समाजसेवी एवं व्यवसायीहरूलाई पत्राचार गरी आर्थिक सहयोगका लागि अपिल गर्ने निर्णय गरेको थियो। साथै सोही बैठकमा गुल्मी सेवा समाजले हरेक वर्ष आयोजना गर्दै आएको गुल्मेली तथा वनभोज कार्यक्रम यस वर्ष पनि कतारमा छरिएर रहेका गुल्मेलीहरूलाई एकबद्ध गर्दै 3 मार्च 2017 का दिन कतार स्थित अल दोसरी जूमा बृहत वनभोज तथा सांस्कृतिक कार्यक्रम आयोजना गर्ने निर्णय गरिएको थियो। त्यसै गरी समाजको कार्य समितिमा रिक्त रहेको पदहरूको यस प्रकार पदपूर्ति गरिएको थियो। सहसचिव थम विक, सदस्य कमल गेवाली, सदस्य अविरल अभिजित। 16 जनवरी 2016 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको आकस्मिक बैठकले गुल्मी सेवा समाज कतारले आयोजना गरेको बृहत वनभोज तथा सांस्कृतिक कार्यक्रममा नेपालबाट कलाकार ल्याई कार्यक्रमलाई थप भव्य र सभ्य तवरले सुसम्पन्न गर्नका लागि गुल्मेली गायक दीपक परिवारलाई ल्याउने निर्णय गरेको थियो। त्यस्तै फेब्रुअरी 3 तारिकका दिन बसेको अर्को आकस्मिक बैठकले बृहत वनभोज तथा सांस्कृतिक कार्यक्रमको टिकट वितरण तथा कतारमा छरिएर रहेका गुल्मेलीहरूलाई उल्लेखनीय उपस्थिति गराउने निर्णय गर्दै एभरेस्ट नेपाल युथ एसोसिएसन कतारद्वारा आयोजित सांस्कृतिक कार्यक्रमका लागि कतारमा आएकी गुल्मीकी गायिका वन्दना पाण्डेज्यू तथा गुल्मी सेवा समाजका हरेक सांस्कृतिक कार्यक्रममा सफल बनाउँदै आएकी गायिका सुषमा कोट मगर प्रवासको बसाइलाई बिट मार्दै स्वदेश फर्किन लागेको अवसरमा एक कार्यक्रमको आयोजना गरी सम्मान गरिएको थियो। 10 फेब्रुअरी 2017 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा सातौं मासिक बैठकले गुल्मी सेवा समाज कतारले 3 मार्च 2017 का दिन अल्दोसरी जूमा सम्पन्न गर्ने भनिएको वीरभद्र तथा सांस्कृतिक कार्यक्रमको विशेष कारणवश स्थान परिवर्तन गरी कतारको उम सलाल अली स्थित अलदाना क्लबमा आयोजना गर्ने निर्णय गरिएको थियो। त्यसै गरी सोही बैठकले श्रीमती लक्ष्मी गिरीलाई महिला सदस्य चयन गरेको थियो। साथै सोही बैठकमा समाजका सचिव केशव कणेल केही समयको नेपाल बिदामा गएर आउनुभएको र उहाँले नेपाल रहँदा गर्नुभएको कामहरूको स्तरवार जानकारी गराउनु भएको थियो भने उहाँको अनुपस्थितिमा संस्थाका सहसचिव श्री खम विकलले सम्हाल्दै आउनुभएको सचिवालयको कार्यभार सचिवलाई हस्तान्तरण गरिएको थियो। 23 फेब्रुअरी 2017 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा आकस्मिक बैठकले गुल्मी सेवा समाज कतारले 3 मार्च 2017 का दिन आयोजना गरेको बृहत वनभोज तथा सांस्कृतिक कार्यक्रमका लागि तयारी अन्तिम अवस्थामा पुगेको कार्यक्रम संयोजकले जानकारी गराउँदै सोही कार्यक्रम सम्पन्न गर्नका लागि विभिन्न कार्य विभाजन गरिएको थियो। 10 मार्च 2017 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको 8औं मासिक बैठकले गुल्मी सेवा समाज कतारको आयोजना 3 मार्च 2017 का दिन सम्पन्न बृहत वनभोज तथा सांस्कृतिक कार्यक्रमको समीक्षा गर्दै गुल्मी बनकक्सा निवासी वीरबहादुर विक मृगौला फेल भई उपचारको क्रममा निधन भएपछि बिचल्लीमा परेको परिवारलाई गुल्मी सेवा समाज कतारले निज विकको दुई छोराहरूको शिक्षाका लागि अक्षय कोष स्थापना गर्ने निर्णय गरेको थियो। सोही बैठकमा संस्था स्थापना कालदेखि हरेक गतिविधिलाई सम्हाल्दै प्रकाशनमा ल्याउने हेतुले तयार पारिएको संस्थाको आधिकारिक वेबसाइट www.gulminews gulmisewasamaj.organization सञ्चालन आएको जानकारी गराएको थियो। 31 मार्च 2017 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको आकस्मिक बैठकले गुल्मी सेवा समाजले सञ्चालन गरेको एम्बुलेन्स अभियानमा सङ्कलित रकमको विवरण संस्थाको सामाजिक सञ्जाल फेसबुक मार्फत प्रकाशन गरी उक्त अभियानलाई थप प्रभावकारी बनाउन अगाडि बढ्ने निर्णय गरिएको थियो। साथै बसन्त फिल्म्स प्रणालीले आयोजना गरेको नयाँ वर्ष 2074 सालको शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रमको लागि संस्थाले आवश्यक सहयोग गरेको थियो। 21 अप्रिल 2017 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको नवौं मासिक बैठकले गुल्मी सेवा समाजले गरेको बृहत वनभोज तथा सांस्कृतिक कार्यक्रमबाट सङ्कलन भएको रकम जिल्लाका तिनैवटा क्षेत्रमा रहेका गरिब तथा जेदार विद्यार्थीहरूलाई छात्रवृत्ति स्वरूप प्रदान गर्ने निर्णय गरेको थियो। साथै गुल्मीको चन्द्रकोट स्थित तुरानको भेगुङमा एक्टिभ युथ क्लब र गुल्मी सेवा समाज कतारको संयुक्त आयोजना हुन गइरहेको क्रिकेट खेलका लागि आर्थिक सहयोग गरिएको थियो। 12 मे 2017 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको 10औं मासिक बैठकले गुल्मीको चन्द्रकोट स्थित तुरान खोलुङ्गामा एक्टिभ युथ क्लब र गुल्मी सेवा समाजको संयुक्त आयोजना हुन गइरहेको क्रिकेट खेल गुल्मी जिल्लामा जन्मिएर राष्ट्रिय क्रिकेट खेलाडीको रूपमा परिचित सोमपाल कामी प्रमुख अतिथिको रूपमा सोही कार्यक्रममा आउँदै गरेको अवसर पारी संस्थाले सम्मान गरेको थियो। 9 जुन 2017 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको 11औं मासिक बैठकले संस्थाको विधान बमोजिम गरिने आर्थिक भेला अगस्त 4 तारिक 2017 का दिन आयोजना गरेको थियो। बागलुङ सेवा समाजले मृगौला पीडितको उपचारार्थ गरेको अपिल पत्रलाई मध्यनजर गर्दै संस्थागत आर्थिक सहयोग गरिएको थियो। 14 जुलाई 2017 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको 12औं मासिक बैठकले संस्थाको विधान बमोजिम गरिने वार्षिक भेला आगामी अगस्त 4 तारिकका दिन आयोजना गर्ने निर्णय गर्ने भनिएको उक्त वार्षिक भेला कार्यक्रम विशेष कारणवश मिति परिवर्तन गरी अगस्त 18 तारिकका दिन सम्पन्न गर्ने निर्णय गरियो। साथै गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय सम्मेलन परिषद कतारको 2017-19 कार्यकालको लागि संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेज्यूलाई प्रदेश नम्बर 5 को प्रतिनिधित्व गर्दै सदस्य पदमा पठाइएको थियो। 11 जुलाई 2017 का दिन संस्थाका सक्रिय सल्लाहकार श्री धनपुर मगर कतारको बसाइलाई पिठ मार्दै स्वदेश फर्कन लाग्नु भएकोले उहाँलाई एक कार्यक्रमका बीच ससम्मान विदाई गरिएको थियो। 11 अगस्त 2017 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको 13औं मासिक बैठकले संस्थाको विधान बमोजिम वार्षिक भेला अगस्त 4 तारिकका दिन आयोजना गर्ने भनिएको उक्त वार्षिक भेला कार्यक्रम मिति परिवर्तन गरी अगस्त 18 तारिकका दिन सम्पन्न गर्ने पूर्व निर्णय पनि विशेष कारणवश मिति परिवर्तन गरी अगस्त 25 तारिकका दिन सम्पन्न गरियो। साथै समाजका सचिव छुट्टीमा नेपाल जानुभएकोले समाजले चलाएको राहत सङ्कलन अभियानमा सङ्कलित रकम जिल्लामा रहेका विभिन्न पीडितहरूलाई उहाँ मार्फत वितरण गरिएको थियो। 8 सेप्टेम्बर 2017 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको 14औं मासिक बैठकले 25 अगस्त 2017 का दिन कतार स्थित अल दोसरी जूमा वृहत वनभोज तथा सांस्कृतिक कार्यक्रम भव्य तथा उल्लासमय वातावरणमा सम्पन्न भएको समीक्षा गरिएको थियो। साथै NRNCC कतारको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएको थियो। उक्त कार्य समितिमा संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डे प्रदेश नम्बर 5 को संयोजक निर्वाचित हुनुभएको थियो। गुल्मी सेवा समाज कतारले विगतका वर्षहरूमा जस्तै 20 अक्टोबर 2017 मा देउसी भैलो कार्यक्रम गर्ने निर्णय गरेको थियो। साथै रोजगारीको सिलसिलामा कतारमा 5-6 महिना अलपत्र पर्नुभएका गुल्मेली मदाने गाउँपालिका 6 निवासी राजेश घरतीलाई नेपाल फिर्तीको लागि सहयोग गरेको थियो। NRNA आइसिसीको महाधिवेशन NCC कतारको सदस्यता लिनुभएको साथै बिदामा नेपाल रहनुभएका संस्थाका साथीहरूलाई उक्त महाधिवेशनमा सहभागी हुन जानकारी सहित अपिल गरिएको थियो। त्यसै गरी समाजको कार्य समितिमा रिक्त रहँदै आएको पदहरूलाई यस प्रकार पदपूर्ति गरिएको थियो। सदस्य कमल अर्याल, सदस्य सुदर्शन सुनार, दर्शन सुनार, सदस्य के मर्यादा। 8 अक्टोबर 2017 का दिन गुल्मी सेवा समाज कतारको आयोजनामा संस्थाका खेलकुद संयोजक श्री वीरबल गुरुङ कतारको बसाइलाई पिठ मार्दै मातृभूमि नेपाल जानुभएको अवसर पारी उहाँलाई ससम्मान विदाई गरिएको थियो। 13 अक्टोबर 2017 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको 15औं मासिक बैठकले गुल्मी जिल्ला मुसुकोट नगरपालिका 1 निवासी जङ्गबहादुर परिवार मृगौला पीडित र दिलमाया विकलाई गुल्मी सेवा समाजको नेतृत्वमा सङ्कलित रकम पठाउने निर्णय गरियो। यसै बैठकबाट एम्बुलेन्स सञ्चालन अभियानको पहिलो चरणको रकम पठाउने निर्णय गरियो। साथै गुल्मेलीहरूको दसैँ मिलन कार्यक्रम भव्य र सभ्य सम्पन्न भएको समीक्षा गरियो। 6 नोभेम्बर 2017 का दिन गुल्मी सेवा समाज कतारले विभिन्न समयमा आयोजना गरेको कार्यक्रमलाई सफल बनाउन अमूल्य योगदान दिनुभएकी गायिका कमला गुरुङलाई ससम्मान विदाई गरियो। 10 नोभेम्बर 2017 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको 16औं मासिक बैठकले जिल्लाका पीडितहरूको सङ्कलित रकम संस्थाका प्रथम उपाध्यक्ष श्री झमेन्द्र आचार्य, सचिव केशव कणेल, कोषाध्यक्ष मित्र बिएस र सदस्य हरि आर्य लगायतका पदाधिकारीहरू मार्फत गुल्मी जिल्ला मुसिकोट नगरपालिका बडागाउँ निवासी दृष्टिविहीन परिवारलाई राहत स्वरूप आर्थिक सहयोग गरिएको थियो। साथै 19 नोभेम्बर 2017 का दिन गुल्मी सेवा समाज कतारले एक कार्यक्रमको आयोजना गर्दै गुल्मेली गायक सन्तोष केसीलाई ससम्मान विदाई कार्यक्रम गरेको थियो। 8 डिसेम्बर 2017 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको 17औं मासिक बैठकले गुल्मी सेवा समाज कतारले हरेक वर्ष आयोजना गर्दै आएको गुल्मेली मिलन तथा वनभोज कार्यक्रम मार्च 23 तारिकका दिन गरिब तथा चेन्दार विद्यार्थीहरूको सहयोगार्थ आयोजना गर्ने निर्णय गरियो। 13 डिसेम्बर 2017 का दिन गुल्मी सेवा समाज कतारले एक कार्यक्रमको आयोजना गरी समाजकी महिला सदस्य श्री मन्जु बलाल मगरको कतारको बसाइलाई बिट मार्दै नेपाल जान लाग्नु भएकोले उहाँलाई ससम्मान विदाई कार्यक्रम गरिएको थियो। 12 जनवरी 2018 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको 18औं मासिक बैठकले गुल्मी जिल्ला मालिका गाउँपालिका 5 निवासी श्री धनबहादुर विकको छोरा श्री कले सुनारको घरमा आगलागी भएकोले पीडितलाई राहत स्वरूप आर्थिक सहयोग गरिएको थियो। साथै कार्यसमितिमा रिक्त रहँदै आएको सदस्य पदमा सुन्दर बस्नेतलाई मनोनित गरिएको थियो। 9 फेब्रुअरी 2018 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको 19औं मासिक बैठकले गुल्मी सेवा समाज कतारले गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका 4 निवासी देवबहादुर राणा मगरको छोरा मृगौला पीडित भक्तबहादुर राणा मगरलाई आर्थिक सहयोग गरियो। त्यसै गरी कार्यसमिति सदस्य श्री हरि अर्याल बिदामा नेपाल जानुभएको अवसरमा संस्थाले सञ्चालन गरेको छात्रवृत्ति अभियान अन्तर्गत जिल्लाका विभिन्न विद्यालयलाई छात्रवृत्ति वितरण गरिएको थियो। साथै सोही बैठकले रिक्त रहेको सदस्य पदमा विनोद भण्डारीलाई मनोनित गरेको थियो। 6 मार्च 2018 का दिन गुल्मी सेवा समाज कतारले एक कार्यक्रमको आयोजना गरी संस्थाका समाजका संस्थापक कोषाध्यक्ष श्री टिकाबहादुर कार्कीको कतारको बसाइलाई बिट मार्दै नेपाल लाग्नुभएको अवसरमा उहाँलाई सम्मान तथा विदाई कार्यक्रम गरिएको थियो। 29 मार्च 2018 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसी 23 मार्च 2018 का दिन कतारको सहानिया स्थित अल दसरी जू गार्डनमा नेपालबाट आमन्त्रित राष्ट्रिय कलाकार श्री रामचन्द्र चन्दको उपस्थितिमा गुल्मेली मिलन तथा वनभोज कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गरिएको थियो। साथै सोही कार्यक्रमका लागि नेपालबाट पाल्नुभएका राष्ट्रिय कलाकार रामचन्द्र चन्दलाई 24 मार्च 2018 का दिन एक कार्यक्रमका बीच ससम्मान विदाई गरेको थियो। 20 अप्रेल 2018 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको 21औं मासिक बैठकले गुल्मी सेवा समाज कतारले आयोजना गरेको वनभोज तथा सांस्कृतिक कार्यक्रम भव्य र सभ्य रूपमा सफल भएको समीक्षा गरियो। साथै संस्थाले स्मारिका गुल्मी सौगात दोस्रो संस्करण प्रकाशन गर्ने निर्णय गर्दै कार्य समिति सदस्य श्री कमल अर्याललाई कार्यवाहक सचिवमा नियुक्त गरिएको थियो। त्यसै गरी संस्थाका द्वितीय उपाध्यक्ष कुमार अविरल बिदामा नेपाल जानुभएको अवसरमा गुल्मीका वरिष्ठ पत्रकार जनार्दन घिमिरेकी श्रीमती शारदा घिमिरेलाई स्तन क्यान्सर भएपछि थप उपचारका लागि गुल्मी सेवा समाज कतार र साझा नेटवर्क .com संयुक्त अभियानबाट सङ्कलित रकम भएको रकम सहयोग गर्नुभएको थियो। 11 मे 2018 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको 22औं मासिक बैठकले खोटाङ सेवा समाज कतारले अपिल गरेको आर्थिक सहयोग पत्रमा खोटाङ जिल्ला हिलेसी तोङचुङ 5 निवासी हेमराज राई कतारमा निधन भएपछि निजको परिवारलाई आर्थिक सहयोग गरियो। साथै गुल्मी जिल्ला मुसिकोट नगरपालिका 1 नेटा निवासी हिराबहादुर विककी श्रीमती दिलमाया विकको पाठेघर र मुटु रोग उपचारका लागि आर्थिक सहयोग गरियो। त्यसै गरी संस्थाले सञ्चालन गरेको छात्रवृत्ति अभियान अन्तर्गत दोस्रो चरणको कार्यकाललाई स्थानीय संरचना अनुसार प्रत्येक नगरपालिकामा 3वटा विद्यालय र प्रत्येक गाउँपालिकामा 2वटा विद्यालयहरूलाई छात्रवृत्ति वितरण गरिने निर्णय गरियो। 25 मे 2018 का दिन गुल्मी सेवा समाज कतारले एक कार्यक्रमको आयोजना गरी समाजका सहसचिव श्री खमबहादुर विक कतारको बसाइलाई बिट मार्दै स्वदेश फर्कन लाग्नुभएको अवसरमा उहाँलाई ससम्मान विदाई गरियो। 7 जुन 2018 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको 23औं मासिक बैठकले गुल्मी सेवा समाजले प्रकाशन गर्न लागेको स्मारिका गुल्मी सौगात दोस्रो संस्करणका लागि कतारमा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई शुभकामना तथा लेख रचना उपलब्ध गराइदिनका लागि पत्राचार गर्ने निर्णय गरियो। साथै प्रदेश नम्बर 5 को परिषद समितिमा गुल्मी सेवा समाजले सहभागिता जनाउने निर्णय गरियो। त्यसै गरी संस्थाको सातौं साधारण सभा आगामी अगस्त महिनामा आयोजना गर्ने निर्णय गरियो। त्यस्तै सातौं साधारण सभा सम्पन्न गर्नका लागि भीम तरामु मगरको संयोजकत्वमा द्रोण बस्ने, शिव खड्का, विष्णु गौतम र बुद्ध पाण्डेको सदस्यतामा समाजको प्रचलित विधान संशोधन समिति गठन गरियो। 13 जुलाई 2018 का दिन संस्थाका अध्यक्ष श्री बुद्ध पाण्डेको अध्यक्षतामा बसेको 23औं मासिक बैठकले गुल्मी सेवा समाज कतारले आयोजना गरेको पूर्व निर्णय अनुसार सातौं साधारण सभा आगामी अगस्त 14 तारिकका दिन सम्पन्न गर्ने र साथै संस्थामा परेका अपिल पत्राचार छलफल गरी सोही अपिलहरूलाई सहयोग गर्नको लागि आर्थिक सङ्कलन गर्ने निर्णय गर्दै संस्थागत आर्थिक सहयोग गर्ने निर्णय गरियो। सभापति महोदय तथा उपस्थित महानुभावहरू, मैले छैठौँ साधारण सभादेखि आजसम्मको संस्थाको साङ्गठनिक प्रतिवेदन प्रस्तुत गरेको छु। यहाँहरूले धैर्यताका साथ मेरो प्रतिवेदन सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै यस प्रतिवेदनलाई सर्वसम्मतिले अनुमोदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कमल अर्याल, कार्यवाहक सचिव, गुल्मी सेवा समाज कतार। धन्यवाद।